सो हामीले पुरानो भिडियोहरूमा चाहिँ बाइकको प्राइस अनि बाइकको बारेमा अनि बाइकलाई कसरी टेक केयर गर्ने भन्ने कुराहरूको बारेमा कुराहरू गरिरहेको थियौँ भनेदेखि अब आजको भिडियोमा चाहिँ हामी बाइकमा चाहिँ इन्जिन ओइलको रोल चाहिँ कतिको ठुलो हुन्छ अनि यो इन्जिन ओइलको कारणले गर्दाखेरि बाइकलाई कतिको ह्याम्पर गर्छ भन्ने कुराहरूको बारेमा कुरा गर्नेछौँ। अनि तपाईँले राइट इन्जिन ओइल कसरी चुज गर्ने बाइकलाई र तपाईँको बाइकमा हालिरहनु भएको इन्जिन ओइल रङ त छैन भन्ने कुराहरूको बारेमा कुरा गर्नेछौँ। तपाईँको बाइकको 50% जस्तो लाइफ चाहिँ इन्जिन ओइलको हातमा हुन्छ भनेदेखि तपाईँको अरू पार्ट्स भन्दा पनि इन्जिन ओइल तपाईँले गतिलो हाल्नुभयो यदि बाइकमा भने चाहिँ तपाईँको बाइक चाहिँ एकदमै पर्फेक्ट हुन्छ जस्तो लाग्छ। सो तपाईँहरूले यो भिडियो लास्टसम्म हेरिसकेपछि के के कुरामा चाहिँ तपाईँहरू कन्फर्म हुन सक्नुहुनेछ त? इन्जिन ओइल भनेको के हो, कुन चाहिँ इन्जिन ओइल चुज गर्ने र अनि कति किलोमिटरमा इन्जिन ओइल चेन्ज गर्ने अनि सँगसँगै अहिले नेपालमा आइरहेको म्याक लुब्रिकेन्ट चाहिँ कस्तो छ त नेपाली मार्केटमा भन्ने कुराहरू गर्नेछौँ यो भिडियोमा। सो सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको इन्जिन ओइल भनेको के हो त? इन्जिन ओइल भन्नाले चाहिँ तपाईँको हाम्रो जसरी ह्युमन बडीमा चाहिँ ब्लड फ्लो भइरहेको हुन्छ त्यसरी नै बाइकको लागि चाहिँ एउटा इन्जिन ओइल चाहिँ त्यही ब्लडकै रूपमा काम गरिरहेको हुन्छ। इन्जिन ओइलको कारणले गर्दा चाहिँ बाइकको भित्र पिस्टनहरूमा चाहिँ घर्षण कम हुन दिने अनि त्यस कारणले गर्दाखेरि वेयर एन्ड टियर एकदमै ढिलो हुने, बाइकमा पिस्टन चल्दाखेरि जति पनि निक्लेको डस्ट पार्टिकलहरू छ त्यो चाहिँ इन्जिन ओइलसँग मिक्स भएर पछि इन्जिन ओइल चेन्ज गर्दाखेरि ड्रेन भएर जाने अनि फेरि नयाँ इन्जिन ओइल हाल्दाखेरि चाहिँ अझ इन्जिनलाई स्मुथ बनाउने गर्दछ। सो बेसिकली भन्ने हो भने तपाईँले इन्जिन ओइल बिना चाहिँ कुनै पनि बाइक कुनै पनि मेसिनै चल्दैन भन्दा पनि हुन्छ, किनभने पिस्टन भएकोमा चाहिँ तपाईँको फलामको घर्षण एकदम धेरै हुन्छ। त्यो घर्षणलाई रिड्युस गर्दै अनि स्मुथ बनाएर चाहिँ अझ त्यसको त्यो फलामको जुन पिस्टनको ड्युरेबिलिटी बढाउनको लागि चाहिँ हामीले इन्जिन ओइल प्रयोग गर्ने गर्दछौँ। सो अब कस्तो खालको इन्जिन ओइल प्रयोग गर्ने त हामीले? सो अब हामीले कस्तो खालको इन्जिन ओइल प्रयोग गर्ने अनि इन्जिन ओइलले चाहिँ कसरी बाइकको लाइफ स्पान चाहिँ बढाइरहेको हुन्छ भन्ने कुरा गर्नेछौँ अब। सो अब तपाईँले राम्रो पर्फेक्ट इन्जिन ओइल तपाईँको बाइकलाई तपाईँको इन्जिनको क्षमता अनुसारले ठ्याक्कै एक्ज्याक्ट लाग्ने तपाईँले इन्जिन ओइल हाल्नुभयो भने चाहिँ तपाईँको बाइकमा चाहिँ भित्र फ्रिक्सन कम हुन्छ, जसको कारणले गर्दा तपाईँको इन्जिनको लाइफ स्पान राम्रो हुने भयो। र सँगसँगै तपाईँको अब ओभर हिटिङ, बाइक एकदम ओभर हिट भइरहन्छ भने पनि तपाईँले एकदम राम्रो खालको इन्जिन ओइल हाल्नुभयो भने चाहिँ ओभर हिटिङ पनि तपाईँको रोकिने भयो। र सँगसँगै तपाईँको इन्जिनभित्र कार्बन डिपोजिट हुन्छ, जसको कारणले गर्दाखेरि इन्जिनको लाइफ कम हुन्थ्यो भनेदेखि अब तपाईँको इन्जिन ओइल राम्रो हाल्नुभयो भने चाहिँ कार्बन डिपोजिटहरू पनि कम गर्ने गर्दछ। अब यो सँगसँगै हामीले इन्जिन ओइल ठिक छ कि छैन बाइकमा भनेर कसरी पत्ता लगाउनु त? इन्जिन ओइल ठिक नहुँदा चाहिँ हाम्रो बाइक चाहिँ अलिकति ड्राई फिल हुन्छ। त्यसपछि बाइकको इन्जिनबाट जुन रेगुलर आवाज आइरहनु पर्ने त्यो खालको आवाज नआइकन अलिकति हार्ड खालको आवाज आउने, जसको कारणले गर्दाखेरि हामीलाई आफैलाई पनि फिल हुन्छ कि बाइकले पिकअपहरू नलिरहेको अनि बाइक चाहिँ अलिकति अप्ठ्यारो भइरहेको फिल हुन्छ। यस्तो बेलामा चाहिँ हामीले गलत इन्जिन ओइल हालिरहेको छौँ भनेर बुझ्नुपर्ने हुन्छ। अब अर्को एउटा मेजर क्वेसन भनेको इन्जिन ओइल त हाल्यौँ हामीले बाइकमा, अब इन्जिन ओइल कस्तो टाइममा चेन्ज गर्ने, कति टाइममा चेन्ज गर्ने? तपाईँलाई कि त सर्भिस सेन्टरले म्यानुअल बुकमा नै दिएको हुन्छ कि अथवा तपाईँले अब अलिकति पुरानो बाइक छ, तपाईँले नर्मल्ली अब ग्यारेजतिर लगेर कतै लोकल ग्यारेजतिर लगेर इन्जिन ओइल चेन्ज गराइरहनु भएको छ भने अब कति किलोमिटर जस्तोमा चेन्ज गर्ने त इन्जिन ओइल? सो तपाईँले अब बाइकमा मिनरल ओइल हाल्नुहुन्छ भने चाहिँ 2000 देखि 3000 किलोमिटरसम्म चलाउन सकिन्छ। यो चाहिँ नेपालको लागि भन्दा पनि एब्रोडको हिसाबले हो। अब नेपालको हिसाबमा यो अलि लागु हुँदैन, किनकि नेपालको रोड कन्डिसन अनि त्यसपछि इन्जिनलाई पर्ने मार चाहिँ अलिकति फरक हुन्छ बाहिरको सिधा रोडमा अनि त्यसपछि स्मुथ रोडमा चलाउने भन्दा। अब यहाँको चाहिँ रोडहरू एकदमै बम्पी रोडहरू छ, त्यस कारणले गर्दा पनि इन्जिन ओइल अलिकति चाँडो वेयर एन्ड टियर हुने सम्भावना चाहिँ भइरहेको हुन्छ। र हाम्रो अर्को इन्जिन ओइल आउने भनेको सेमी सिन्थेटिक इन्जिन ओइल आउँछ, जुन चाहिँ 3000 देखि 5000 किलोमिटरमा हामीले अनिवार्य रूपमा चेन्ज गर्नै पर्ने हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो फुल्ली सिन्थेटिक इन्जिन ओइल आउने गर्छ, जुन चाहिँ हामीले 5000 देखि 7000 किलोमिटरमा चेन्ज गर्नुपर्छ। यो चाहिँ नर्मल्ली हामीले केटिएमको बाइकहरूमा पाउन सक्छौँ भनेदेखि हाई पर्फर्मेन्स बाइकहरूमा चाहिँ यो इन्जिन ओइल हुन्छ, जसको कारणले गर्दाखेरि हामीलाई लङ्गेभिटी पनि राम्रो हुन्छ अनि बेला बेलामा इन्जिन ओइल चेन्ज गरिराख्नु पर्ने भन्ने समस्या पनि हुँदैन। तर एकदमै धेरै हाई पर्फर्मेन्स भएको बाइकमा चाहिँ आवरली हिसाबमा पनि इन्जिन ओइल चेन्ज गर्नुपर्छ, किनभने धेरै नै छिटो इन्जिन ओइल चाहिँ वेयर एन्ड टियर भइरहेको हुन्छ। जस्तो नर्मल हामीले अब रोड लिगल भेहिकलहरूमा चाहिँ खासै अब आवरली हिसाबमा गर्नु पर्दैन, तर ट्र्याक बाइकहरूमा चाहिँ आवरली हिसाबमा पनि मोबिल चाहिँ चेन्ज गरिरहेको हुन्छ। सो अब हामीले इन्जिन ओइल ढिलो चेन्ज गऱ्यौँ भने चाहिँ के हुन्छ त? इन्जिन ओइल ढिलो चेन्ज गर्दा चाहिँ हाम्रो नर्मल बाइकमा जुन चाहिँ इन्जिन ओइलले जसरी नयाँ हुँदाखेरि काम गरिरहनु पर्ने, जुन चाहिँ स्मुथनेस हुनुपर्ने बाइकमा त्यो खालको स्मुथनेस हुँदैन। त्यो सँगसँगै जति पनि हाम्रो पिस्टनहरूबाट त्यो फलामको डस्ट पार्टिकलहरू निक्लेको हुन्छ त्यो फेरि रिपिटेड गएर तिनै गएर घोटिन सक्छ, जसको कारणले गर्दाखेरि हाम्रो अझ पिस्टनमा चाहिँ स्क्र्याचहरू आउन सक्छ अनि यो कारणले गर्दाखेरि धेरै टाइमसम्म इन्जिन ओइल चेन्ज नगर्ने हो भने चाहिँ इन्जिनै पनि जान सक्छ हाम्रो बाइकको। सो अब हामीले इन्जिन ओइल भनेको के हो र अनि यसमा चाहिँ एउटा ग्रेडिङ दिएको हुन्छ, जस्तो कि 15W50 अनि 10W40 दिएको हुन्छ। अब यसले चाहिँ के गर्ने हो त, वास्तविकमा यो चाहिँ कस्तो बाइकको लागि लाग्ने हो भन्ने कुरा गर्नेछौँ। यो चाहिँ तपाईँले एकदम मेजर सबैभन्दा इन्जिन ओइल हाल्दाखेरि बाइक अथवा स्कुटरमा इन्जिन ओइल हाल्दाखेरि यो चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ, कति दिइरहेको छ रेटिङ, यसको भिस्कोसिटी लेभल कति छ इन्जिन ओइलको, त्यो चाहिँ हामीले अनिवार्य रूपमा हेर्नै पर्ने हुन्छ। सो हामीले कुनै इन्जिन ओइल हाल्दैछौँ बाइकमा अनि त्यसको बाहिर चाहिँ 15W50 लेखिरहेको छ भनेदेखि सो 15Wले चाहिँ के जनाउँछ भने कतिको चिसो कन्डिसनसम्ममा चाहिँ यो मोबिलले काम गर्ने भन्ने जनाउँछ भनेदेखि अब सो यसको साइडमा लेखेको 50ले चाहिँ यसको हाई हिटमा चाहिँ अब यसको थिकनेस कति हुन्छ अनि यो चाहिँ कतिको पातलो हुनसक्छ अनि यो चाहिँ कतिको चाहिँ धान्नु सक्छ यसले इन्जिनलाई भन्ने कुराहरू जनाउँछ। सो हामीले नर्मल कुरा गर्ने हो भने चाहिँ जति ठुलो बाइक हुन्छ रोयल इनफिल्ड जस्तो बाइकहरूमा चाहिँ 15W50 नै लागिरहेको हुन्छ, जुन चाहिँ म्याक लुब्रिकेन्टको पनि अहिले चाहिँ एकदमै राम्रोवाला मोबिल आइरहेको छ, जुन चाहिँ तपाईँले रोयल इनफिल्डमा पहिला अरू हालिरहनु भएको मोबिल भन्दा चाहिँ यो मोबिल हाल्दा पनि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो म्याक लुब्रिकेन्टको सबैभन्दा राम्रो पक्ष लागेको भनेको चाहिँ यसले चाहिँ एकदमै हाई टेम्परेचरसम्मको लागि काम गरिदिने, अनि त्यसपछि नेपालमा चाहिँ अब त्यस्तो धेरै एकदमै डाउन टेम्परेचर त हुँदैन, माइनसमा जाने भन्ने सम्भावना हुँदैन। 19 डिग्रीसम्म यसले चाहिँ मजाले नै धानिदिने अनि कोल्ड स्टार्टहरूमा समस्या नहुने, एकदम सजिलो हुने रहेछ म्याक लुब्रिकेन्टमा चाहिँ। सो हामीले मोबिलको एपिआई कसरी हेर्ने त, यसले चाहिँ हाम्रो स्ट्यान्डर्ड जनाउँछ भनेदेखि यसमा चाहिँ एसएन, एसएम र एसएल हुन्छ भनेदेखि सो हाम्रो चाहिँ लेटर जति माथि हुँदै जान्छ त्यति राम्रो मोबिल भनेर हामीले बुझ्छौँ, त्यति राम्रो क्वालिटीको, त्यति राम्रो ग्रेडको मोबिल भनेर बुझ्ने गर्दछौँ। सो यसमा चाहिँ एसएन भन्नाले चाहिँ अहिलेको सबैभन्दा लेटेस्ट प्रोटेक्सन टेक्नोलोजी भएको मोबिल हो भनेदेखि सो एसएन ट्याग लगाएर आएको कुनै मोबिल छ भने चाहिँ यो चाहिँ सबैभन्दा लेटेस्ट प्रविधिको मोबिल र अनि यो चाहिँ सबैभन्दा राम्रो पर्फर्मेन्स दिनको लागि बनाएको मोबिल भनेर बुझ्न सक्छौँ। र सँगसँगै यो एसएन ट्याग चाहिँ मैले म्याक लुब्रिकेन्टमा भेटेको थिएँ भनेदेखि अब यो म्याक लुब्रिकेन्ट चाहिँ बेसिकल्ली सानो बाइकदेखि ठुलो बाइकसम्मको लागि अहिले नेपालमा आइरहेको रहेछ। अनि यसमा चाहिँ एसएन ट्याग रहेछ अनि यो मोबिल चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ। अब यो चाहिँ प्राइस वाइज कुरा गर्ने हो भने बाहिरबाट अरू देशबाट इम्पोर्ट भइरहने मोबिलभन्दा अलिकति सस्तो प्राइसमा नै हुने, अनि र सँगसँगै यो चाहिँ इन्डियन ओइलबाट बनेर आउने भएको कारणले गर्दा पनि अलिकति सस्तो पर्न गइरहेको जस्तो लाग्यो। अनि यो चाहिँ नर्मल्ली नेपालमा सिप्रदी ट्रेडिङले भित्राइरहने रहेछ। अब यसको बारेमा मैले रिसर्च गरेर हेर्दा चाहिँ अब यसमा चाहिँ एसएन ट्याग लगाएर आइरहेको छ, अनि त्यसमाथि यो चाहिँ नर्मल हाम्रो जुन बुलेट बाइकहरू छ अथवा नर्मल स्कुटरहरू छ यसको लागि पनि बेस्ट नै हुने रहेछ। मैले गाडीहरूमा चाहिँ एकदमै धेरै चलेको देखेको छु। तपाईँहरू यदि ठुलो भेहिकलहरू चलाइरहनु भएको छ, हेभी भेहिकलहरू चलाइरहनु भएको छ भने पनि यो म्याक लुब्रिकेन्ट चाहिँ एकदम धेरै चलेको छ। त्यो सँगसँगै अब चाहिँ सानो भेहिकललाई पनि म्याक लुब्रिकेन्टले चाहिँ यो ल्युबहरू चाहिँ बनाइरहेको छ, जुन चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ अनि नेपाली मार्केटको लागि बेस्ट हुन्छ जस्तो पनि लाग्छ यो मोबिल चाहिँ। सो यो म्याक लुब्रिकेन्टमा चाहिँ एउटा MA2 भनेर आउने गर्दछ, जुन चाहिँ बाइकहरूको लागि वेट क्लचको लागि हुने गर्दो रहेछ भनेदेखि यसमा अर्को भनेको चाहिँ MB भनेर मात्र आउने गर्दो रहेछ। यो चाहिँ स्कुटर्सहरूको लागि एकदमै बेस्ट हुने रहेछ। अनि तपाईँ चाहिँ स्कुटर पर्फर्मेन्स घटिरहेको छ, तनावमा हुनुहुन्छ भने यो अहिले नयाँ आइरहेको यो लुब्रिकेन्ट पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ, किनभने अथराइज कम्पनीले बेचिरहेको लुब्रिकेन्ट चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अनि तपाईँले यो दराज अनलाइन सपिङमा खोज्नुभयो भने पनि यो लुब्रिकेन्ट चाहिँ मजाले इजिली नै पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै सस्तो प्राइसमै लागिरहेको छ। मलाई चाहिँ त्यस प्राइस अनुसारको यसले काम राम्रै गर्छ जस्तो लाग्छ। तपाईँलाई अरू लुब्रिकेन्टहरू चाहिँ एकदम महँगो परिरहेको छ अनि टाइममा चेन्ज गर्न सकिरहनु भएको छैन भनेदेखि बरु यो लुब्रिकेन्ट हालेर एकदम टाइम टु टाइम चेन्ज गर्न सक्नुहुन्छ। अनि यो चाहिँ एकदम एफोर्डेबल प्राइसमा राम्रो सामान आइरहेको हो जस्तो लाग्छ मलाई नेपाली मार्केटमा। सो नेपालमा धेरै जस्तो बाइक स्कुटरहरू चाहिँ इन्डियाबाट आइरहेको छ अनि यिनीहरू चाहिँ सबै BS6 compliant engine आइरहेको छ भनेदेखि अब यो इन्जिनको लागि एकदमै रिलायबल हुने गरी अनि यही इन्जिनको लागि मात्रै भनेर पनि म्याक लुब्रिकेन्टले चाहिँ BS6 compliant मोबिलहरू बनाइरहेको छ, जुन चाहिँ एकदमै बेस्ट हो जस्तो लाग्छ। नत्र चाहिँ हामीले अब कतिपय कम्पनीले युरोपियन कम्पनीको मोबिलहरू पनि हालिरहेको हुन्छ हाम्रो जुन यो BS6 compliant बाइकहरूमा, अलिकति नधान्ने हो कि जस्तो पनि लाग्छ मेरो विचारमा चाहिँ। सो अब यो म्याक लुब्रिकेन्टको कुरा गर्नुपर्दा चाहिँ यसको फ्ल्यास पोइन्ट चाहिँ एकदमै हाई रहेको रहेछ, जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ इन्जिन एकदमै धेरै ओभर हिट भए पनि यो इन्जिन ओइलले चाहिँ तपाईँलाई धोका दिन्छ भन्ने हुँदैन, किनभने लगभग यसको चाहिँ बोइलिङ टेम्परेचर भनेको 294 डिग्री सेल्सियसभन्दा माथि छ, जस कारणले गर्दाखेरि चाहिँ तपाईँले नर्मल बाइकहरूमा हालेर जतिसुकै चलाउँदा पनि तपाईँले हाइवेतिर लिएर जाँदाखेरि स्टप गर्नु परेन, बाइकलाई ओभर हिटिङ हुने समस्या भएन। त्यो सँगसँगै यसको चाहिँ बोइलिङ टेम्परेचर चाहिँ एकदमै हाई भएको कारणले गर्दाखेरि बाइकमा रिस्क पनि एकदमै कम हुने भयो। र सँगसँगै यो मोबिलको अर्को भनेको चाहिँ फ्रिजिङ टेम्परेचर पनि एकदम लो टेम्परेचरसम्म काम गर्ने रहेछ, जस्तो कि तपाईँको लगभग लगभग 9 डिग्रीसम्म पनि यो चाहिँ फ्रिज हुँदैन। अझ त्योभन्दा कम जाने हो भने पनि यो मोबिल चाहिँ फ्रिज नहुने रहेछ, जसको कारणले गर्दाखेरि तपाईँ हाई एल्टिट्युडतिर जाँदै हुनुहुन्छ भने पनि यो मोबिलले चाहिँ तपाईँलाई धोका दिँदैन, बाइक मजाले स्मुथली स्टार्ट हुन्छ। जस्तो नर्मल्ली हामीले अब मनाङ मुस्ताङतिर जाने हो भनेदेखि ठुल्ठुलो सवारी साधनहरूमा चाहिँ के गरिरहेको हुन्छ भने तल इन्जिनको तल चाहिँ आगो बालेर अनि त्यसपछि त्यो मोबिल चाहिँ एकदमै फ्रिज भइसक्यो भएर चाहिँ तताइरहेको हामीले कतै कतै देख्न पाउँछौँ भनेदेखि एकदम जाडो सिजनको कोर टाइममा भनेदेखि अब यो मोबिल हाल्ने हो भने चाहिँ त्यस्तो नगरिकन मजाले इजिली चलाइरहेको अनि धेरैजना माथि यो अप्पर मुस्ताङहरू माथि माथि जाने मान्छेहरूले चाहिँ अब बोलेरोहरू चलाउने मान्छेहरूले चाहिँ यो म्याक लुब्रिकेन्ट चाहिँ एकदम धेरै प्रयोग गरिरहेको पाइएको छ। अनि कम्पनीको रिसर्च अनुसार पनि त्यही देखाइरहेको छ कि एकदमै लो टेम्परेचर अनि एकदमै हाई टेम्परेचरको लागि काम गर्छ भन्ने कुराहरू आइरहेको छ। सो अब यो म्याक लुब्रिकेन्टको अर्को भनेको चाहिँ म्याक 40 भनेर आउने गर्छ, जुन चाहिँ 15W50 मा आउने गर्छ। अब यो चाहिँ नर्मल्ली बुलेट बाइकको लागि एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यो मोबिलमा चाहिँ सेमी सिन्थेटिक फर्मुला रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँको बाइक चाहिँ ओभर हिट हुने अनि पहिलाको मोबिल हालिरहँदाखेरि जति हिट हुन्छ त्यतिको हिट हुँदैन अनि हिटिङ चाहिँ एकदमै रेसिस्टेन्स भएर जान्छ बाइकमा। सो अर्को भनेको चाहिँ यसले चाहिँ क्लच स्लिप हुनु दिँदैन। कहिलेकाहीँ चाहिँ हाम्रो कस्तो हुन्छ, क्लच स्लिप भएर बाइकले पिकअप छोड्ने अथवा चाहिँ ठ्याक्क भने ठाउँमा पिकअप नलिने जस्तो समस्या भइरहेको छ भने यो मोबिलले चाहिँ त्यो खालको समस्या दिँदैन, एकदमै सहज हुनेछ, तपाईँलाई बाइक एकदमै स्मुथ फिल हुनेछ। सो अर्को भनेको चाहिँ यसमा ZDDP protection आउने गर्छ, जुन चाहिँ लगभग लगभग अरू मोबिलहरूले यति राम्रो प्रोटेक्सनहरू दिइरहेको हुँदैन। अब यसमा चाहिँ जस यो प्राइस रेन्जमा चाहिँ एकदमै बेस्ट दिएको जस्तो लाग्छ म्याक लुब्रिकेन्टले चाहिँ। सो अब मैले यो म्याक लुब्रिकेन्टको त कुरा गरिहालेँ। अब यसलाई हामीले कम्पेयर गर्ने भनेको चाहिँ नर्मल्ली मोटुलको लुब्रिकेन्टहरूसँग कम्पेयर गर्न सकिन्छ भनेदेखि अब मोटुल मोबिल चाहिँ कस्तो छ अनि म्याक चाहिँ कस्तो छ। अब नर्मल्ली नेपालमा चाहिँ धेरै जस्तो चाहिँ मोटुल चलिरहेको छ भनेदेखि अब मोटुलको चाहिँ मिनरल ओइल लाग्ने गर्छ बुलेटमा भनेदेखि अब हाम्रो जुन केटिएमहरूमा चाहिँ मोटुलको फुल्ली सिन्थेटिक मोबिल लाग्ने गर्छ। अब मिनरल ओइलको हिसाबमा तुलनामा कुरा गर्ने हो भने चाहिँ मोटुलको भन्दा चाहिँ म्याक लुब्रिकेन्टमा चाहिँ धेरैवटा चाहिँ राम्रो राम्रो कुराहरू रहेको छ, जसमा चाहिँ अब मोटुलको हिसाबले कुरा गर्ने हो भने मोटुल चाहिँ म्याक भन्दा पनि अझ कोल्ड स्टार्टको लागि चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ। तर कोल्ड स्टार्ट मात्र हेर्ने भन्दा पनि जुन हामीले हाइवेमा रनिङ गर्दाखेरि चाहिँ अब यसको टेम्परेचर कतिसम्म पुग्छ भन्ने कुरा भयो। अनि मोटुलको चाहिँ मलाई अर्को एउटा समस्या भनेको चाहिँ यसमा चाहिँ टपअप गरिराख्नुपर्ने समस्या छ मोटुल मोबिलमा चाहिँ। अब नर्मली मैले केटिएमको बाइक चलाइरहेको भएर चाहिँ मोटुलको मोबिल हालिरहेको हुन्छ। मोटुलको मोबिल नर्मल्ली हाल्दा चाहिँ यसमा चाहिँ टपअपको समस्याहरू धेरै आइरहेको छ। मैले चाहिँ 1000 किलोमिटर जस्तो चलाउँदाखेरि चाहिँ लगभग 200-300 एमएलसम्म मैले टपअप गरेको थिएँ। पहिलाको केटिएम ड्युक 390मा त मैले अझ 400 एमएलसम्म टपअप गरेको थिएँ। यसको तुलनामा चाहिँ मिनरल ओइल चाहिँ अलिकति फुल्ली सिन्थेटिकको तुलनामा मिनरल ओइल चाहिँ अलिकति कम घट्ने गर्छ। मोटुलको मिनरल ओइल पनि हल्का चाहिँ घट्छ, त्यस्तो धेरै घट्दैन। तर अब यो म्याक लुब्रिकेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ घट्ने समस्या भएन, तपाईँले बिच बिचमा टपअप गर्ने अनि इन्जिन ओइल घट्यो भन्ने तनाव लिनै परेन। यदि तपाईँको इन्जिन चाहिँ फिट एन्ड फाइन छ, त्यसमा हालिरहनु भएको छ भने चाहिँ यसरी घट्ने समस्या चाहिँ तपाईँको 0% जस्तै हुन्छ। सो अब हामी भिडियोको लास्ट लास्टमा आउँदा आउँदै अब यो मोबिल चाहिँ एकदमै धेरै थरीको नेपालमा आइरहेको छ, जस्तो क्यास्ट्रोल पाउन सकिन्छ, मोटुल पाउन सकिन्छ। अब यिनीहरूमा सबैभन्दा बेस्ट कुन भनेर सोध्नुहुन्छ भने अब एकदमै तपाईँ हाई पर्फर्मेन्स बाइक चलाउने हो, तपाईँ चाहिँ एकदमै सुपर बाइकहरू चलाइरहनु भएको छ भनेदेखि त्यो तुलनामा चाहिँ अलिकति ब्रान्ड राम्रो भएको ओरिजिनल मोबिल पाइन्छ भने मात्र तपाईँले किन्दा हुन्छ। जस्तो नेपालमा आउने बाहिर बजारतिर किन्न पाउने कतिपय मोबिलहरू चाहिँ मोटुलहरूको चाहिँ डुप्लिकेट पनि आइरहेको हुन्छ। यो सँगसँगै तपाईँ क्यास्ट्रोलको पनि डुप्लिकेट आइरहेको हुन्छ, किनभने इम्पोर्टेड ओरिजिनल मोबिल हामीले हाल्ने हो भने एकदमै महँगो प्राइस छ। अनि जस्तो केटिएमले बेच्ने मोबिलहरू चाहिँ ओरिजिनल नै आउँछ हाम्रो केटिएमको बाइक्सहरूमा चाहिँ। नर्मल्ली हामीले केटिएमको बाइक किनेर बाहिर सर्भिसिङ गराउँदैछौँ भनेदेखि तपाईँले यो म्याक लुब्रिकेन्ट पनि ट्राई गर्न सक्नुहुन्छ, केटिएमको बाइकलाई शुद्ध लाग्छ यो चाहिँ। अनि अथवा तपाईँ चाहिँ एकदमै सानो सिसी सानो सेगमेन्टको, जस्तो तपाईँ 110 सिसीदेखिको 250 सिसीसम्मको बिचको हाई पर्फर्म नगर्ने बाइक, ठिक्कको बाइक चढ्दै हुनुहुन्छ भने त तपाईँको लागि यो म्याक लुब्रिकेन्ट त एकदमै बेस्ट हुनसक्छ। तपाईँले हालिरहेको लोकल मोबिलहरू अलिकति सस्तो होला, तर त्यो सस्तोको तुलनामा तपाईँले 200 रुपियाँ एक्स्ट्रा थप्ने हो भने चाहिँ तपाईँको लागि एकदमै बेस्ट हुनसक्छ यो म्याक लुब्रिकेन्ट। अझ कतिपय कुरामा त कुनै कुनै मोबिलभन्दा त यो मोबिल सस्तो पनि रहेको छ, त्यस्तो धेरै एक्सपेन्सिभ छैन। तपाईँले दराजमा पनि यसको प्राइसहरू चेक गर्न सक्नुहुनेछ। तर नर्मली हामीले लोकल ग्यारेजमा सर्भिस गराइरहेको बाइक अथवा स्कुटर छ अथवा तपाईँ लोकल ग्यारेजै चलाइरहनु भएको छ भने पनि तपाईँले यो एकचोटि यो मोबिल चाहिँ ट्राई गर्नै पर्ने हुन्छ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। अनि नेक्स्ट भिडियो चाहिँ के को बारेमा बनाउँदाखेरि ठिक होला त्यो पनि तल कमेन्ट गर्नु होला। आजलाई चाहिँ म तपाईँहरूबाट साइन आउट हुन चाहन्छु, तपाईँहरूको आफ्नै HKS 46।